परमेश्वरका जनहरू, आजको बिहान तपाईहरुलाई स्वागत छ यो बिहानीको प्रार्थनामा। तपाईहरुको बीचमा परमेश्वरले ल्याउनु भएको आजको वचनले तपाईहरुलाई साँच्चै आशिष दिनेछ भन्ने म विश्वास गर्दछु। बिहानको समयको लागि आजको यो वचन एकदमै असल वचन छ, किनकि परमेश्वरले भन्नुहुन्छ बिहान सबैभन्दा परमेश्वरको उपस्थिति तपाईले महसुस गर्न सक्नुहुन्छ। म तपाईलाई एउटा प्रश्न गर्न चाहन्छु। यो प्रश्नलाई तपाईले ध्यान दिएर सुन्नुहोस्। यो आजको यो वचन म चाहन्छु हरेक एकजनाले आफ्नो हृदयभित्र बुझेर यो कार्य गर्नुभएको होस्, ताकि तपाईको जीवनमा तपाईले सोच्नै नसकेको आशिष र अनुग्रहले तपाईको जीवनलाई परमेश्वरले ढाक्नुहुन्छ। यो प्रश्न यो छ कि तपाईको जीवनमा कसैले तपाईलाई चित्त दुखाएको छ, विश्वासघात गरेको छ, आघात पुर्याएको छ, चोट लगाएको छ र तपाईले त्यो व्यक्तिलाई क्षमा दिन सक्नुभएको छैन? यदि छैन भने आजको यो वचनले तपाईलाई सहायता गर्नेछ। परमेश्वरको यो वचनले तपाईहरूको हृदयको ढोका र हृदयको आँखा खोल्नलाई सहायता गर्नेछ। हेर्नुहोस्, परमेश्वरको वचन मत्तीको 6 अध्यायको 14 र 15 मा यसरी लेखिएको छ, किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। हेर्नुहोस्, परमेश्वरको वचनले यो कुरा प्रष्टै बताएको छ। आज बिहान यो बिहानीकै समयमा म साँच्चै तपाईहरूले यो बुझेको चाहन्छु कि तपाईको जीवनमा यदि कसैले तपाईलाई हृदयमा चोट पुर्याएको छ, आघात पुर्याएको छ, तपाईको जीवनमा तपाईलाई ती व्यक्तिहरूले दुःख दिएका छन् अथवा तपाईलाई गहिरो रूपमा घाउ लाग्ने गरेर तपाईको जीवनमा चोट पुर्याएका छन् भने पनि म तपाईलाई भन्न चाहन्छु कि तपाईले ती व्यक्तिहरूलाई क्षमा गर्न जरुरी छ। तपाईलाई थाहा छ किन क्षमा गर्न जरुरी छ? किनभने परमेश्वरको वचनले भन्दछ, यदि तिमीले आफ्नो अपराधीलाई क्षमा गर्यौ भने म पनि तिमीलाई क्षमा गर्नेछु। हेर्नुहोस्, क्षमा भनेको एउटा यस्तो कुरा हो जसले तपाईलाई पनि निको पार्दछ। यदि तपाईको हृदयमा तपाईले कोही व्यक्तिप्रति क्षमा दिनुभएको छैन र भित्र हृदयमा चोट राखिराख्नु भएको छ भने त्यो कुराले तपाईको जीवनमा धेरै बाधा लिएर आउँछ। तपाईको जीवनमा तपाईका हड्डीहरूलाई त्यसले गलाउँछ। तपाईको जीवनमा एक प्रकारको सधैँ दुखीपन तपाईलाई लिएर आउँदछ। यदि तपाई आफै पनि निको हुन चाहनुहुन्छ भने तपाईले क्षमा गर्न जरुरी छ। क्षमा भनेको अरूलाई दिँदा आफू पनि निको हुने काम हो। यदि कसैलाई तपाईले आफ्नो हृदयमा त्यो कुरा होल्ड गरेर राखिराख्नु भएको छ भने त्यो कुराले तपाईको हृदयमा ठुलो आघात पुर्याइरहन्छ र जीवनभर यसले तपाईलाई सताइरहन्छ। क्षमा दिनु भनेको टु वे हिलिङ प्रोसेस हो। जसलाई तपाईले क्षमा दिनुहुन्छ त्यो व्यक्ति मात्र होइन, तपाई आफै पनि निको हुन सक्नुहुन्छ। परमेश्वरको वचन एफिसी 4:31 र 32 मा यस्तो लेखिएको छ, सबै तितोपना, क्रोध, रिस, होहल्ला, निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। हेर्नुहोस्, कस्तो असल वचन यहाँ दिएको छैन। तपाईले क्षमा गर्नुभयो भने तपाईभित्र भएको त्यो तितोपन जानेछ। तपाईलाई थाहा छ, यदि सानो पनि घाउमा त्यो चाहिँ ट्रिट भएन भने तपाईले यसरी लिन सक्नुहुन्छ, त्यो चाहिँ क्यान्सर हुनेछ, त्यो क्यान्सर हुन्छ हैन, मेडिकली हामीले बुझ्यौँ भने। तर त्यस्तै गरेर हाम्रो जीवनमा पनि हाम्रो हृदयमा लागेको घाउलाई हामीले निको पारेनौँ भने त्यो चाहिँ बढ्दै बढ्दै गएर एउटा क्यान्सर जस्तै बन्छ र त्यसले तपाईको जीवनमा एउटा तितो जरा गाडेर तपाईलाई कहिल्यै पनि अगाडि बढ्न दिँदैन। त्यसैले मेरा प्रिय विश्वासीहरू, आज म तपाईलाई बताउन चाहन्छु, सबै किसिमका यस्ता कुराहरूलाई त्याग दिनुहोस्, किनभने परमेश्वरको वचनले भन्छ तिमीहरूले क्षमा गर्नुपर्छ। परमेश्वरको वचनले त अझ यस्तो भन्दछ, 7 गुणा 70 पटक तिमीहरूले क्षमा गर। एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, 7 गुणा 70 पटक क्षमा गर्नु भनेको मैले अघि नै तपाईलाई भनिसके, तपाई आफै निको हुनु हो। मैले अघि नै तपाईलाई एउटा उदाहरण दिएँ, जसरी एउटा घाउलाई त्यसलाई दबाई लगाएन, त्यसलाई निको बनाएन र त्यसलाई उपचार गरेन भने त्यो घाउ पछि ठुलो गएर क्यान्सर बन्छ। त्यस्तै गरेर हाम्रो हृदयमा पनि कोही प्रति हामीले क्षमा दिएनौँ, त्यसप्रति हामीले सधैँ तितो कुरा राख्यौँ, हामीलाई त्यो व्यक्तिले दुःख दिएको छ, खराब गरेको छ, त्यो व्यक्तिले हामीलाई विश्वासघात गरेको छ भने पनि हामीले क्षमा दिन जरुरी छ। त्यो व्यक्तिको लागि मात्र होइन, तपाईको स्वयंको लागि क्षमा तपाईले दिन जरुरी छ। तपाईको त्यो घाउ पछि गएर क्यान्सर बन्नुभन्दा अगाडि नै तपाईले क्षमा दिएर आफ्नो जीवनलाई अगाडि बढाउनुहोस्, ताकि तपाईले आफ्नो जीवनमा उन्नति गर्न सक्नुभएको होस् र परमेश्वरको आशिष तपाईले महसुस गर्न सक्नुभएको होस्। किनभने परमेश्वरको वचनले भन्छ, तिमीले क्षमा गर्यौ भने म पनि तिमीलाई क्षमा गर्नेछु। तपाई साँच्चै आज यो कुरामा ध्यान दिएर सुनेको म चाहन्छु, किनकि आज धेरै व्यक्तिहरूले त्यो कुरालाई होल्ड गरेर राखेर चित्त दुख्ने कुराहरूलाई आफ्नो हृदयमा होल्ड गरेको कारण अगाडि नबढ्नु भएको र त्यो कुराले उहाँहरूको जीवनमा यस्तोसँग प्रभाव पारेको कि उहाँहरूले कुनै पनि काम गर्न नसकेको कुरा मैले देखेको छु। धेरै पटक मेरो जीवनमा पनि कति व्यक्तिहरूले शब्दद्वारा आघात पुर्याउँदछन्, तर मैले परमेश्वरको वचनबाट उनीहरूलाई सधैँ क्षमा दिन्छु र जब मैले क्षमा दिन्छु, मैले एउटा किसिमको अनन्तको आशिष र अनन्तको शान्तिलाई महसुस गर्छु। त्यो कुरा मेरो मुहारमा देखिन्छ। यदि तपाईँले कोही प्रति पनि क्षमा नदिएर हृदयमा त्यो कुरालाई होल्ड गरेर राख्नुहुन्छ भने त्यो कुरा तपाईँको मुहारमा देखिन्छ। तपाईँले एउटा किसिमको अशान्ति महसुस गर्नुहुन्छ। आज म तपाईँलाई यो कुरा विश्वास दिलाउन चाहन्छु र म यो तपाईँलाई भन्न चाहन्छु, आज नै यति नै खेर यो वचन बोल्दा बोल्दै यदि तपाईँको हृदयमा कोही व्यक्तिले तपाईँलाई चोट पुर्याएको छ, तपाईँको हृदयमा ती मानिसहरू छन् जसले तपाईँलाई विश्वासघात गरेका छन् र त्यो होल्ड गरेर तपाईँले राख्नु भएको छ भने यति नै खेर आज नै यो बिहानी नै तपाईँले ती व्यक्तिहरूलाई क्षमा गर्नुहोस्। हेर्नुहोस्, आजको दिनबाटै उसो तपाईँले कस्तो अचम्मको आशिष महसुस गर्नुहुनेछ। आज म तपाईँहरूको लागि एउटा पद पढ्नेछु। कलस्सी 3:13 अध्यायमा यसरी लेखेको छ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। हेर्नुहोस्, यो वचनले भन्दछ, जसरी ख्रीष्ट येशूले हामीलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीले एकअर्कालाई क्षमा गर र यो क्षमाले तपाईलाई चङ्गाई लिएर आउँछ, क्षमाले तपाईलाई निको पार्दछ। क्षमा यदि तपाईले गर्नु भएन र आफ्नो हृदयमा त्यो चोटलाई राखिराख्नुभयो भने त्यो चोट एउटा क्यान्सर जस्तै गरेर फैलिन्छ, तपाईको हड्डीहरू गल्छ र तपाईहरूले अरू कुनै पनि काम गर्न सक्नुहुन्न। जीवनभर तपाईहरूको जीवनमा एउटा अशान्ति रहिरहन्छ। तपाईले ख्रीष्ट येशूलाई हेर्नुहोस्, उत्तम उदाहरण हामीले यो बाइबलमा परमेश्वर ख्रीष्ट येशूलाई हेर्न सक्छौँ। जब ख्रीष्ट येशूलाई क्रुसमा टाङ्नलाई ती व्यक्तिहरूले धेरै कोराका चोट लगाउँदै, कति दुःख दिँदै, थुक्दै कलवरीको डाँडामा लाँदा उहाँले एउटै कुरा भन्नुभयो, परमेश्वर यी मानिसहरूले केही जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। के ख्रीष्ट येशूको लागि ती व्यक्तिहरूलाई क्षमा गर्नु सजिलो कुरा थियो र? उहाँ त परमेश्वर ख्रीष्ट येशू हुनुहुन्छ, जसले हामीलाई एउटा उत्तम उदाहरण दिएर जानुभएको छ। आफूलाई मार्ने, आफूलाई खतम पार्ने, आफूलाई चोट दिने त्यस्ता व्यक्तिहरूलाई पनि उहाँले भन्नुभयो, परमेश्वर यिनीहरू केही पनि जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यही कुरा आज ख्रीष्ट येशूले गरेको जस्तै तपाईलाई र मलाई ख्रीष्ट येशूले गर्नलाई उत्साहित गर्नुभएको छ। क्षमा भनेको तपाईको लागि सबैभन्दा ठुलो आशिषको कुरा हो। यदि तपाईँ क्षमा कसैलाई दिन सक्नुहुन्छ भने तपाईले बुझ्नुहोस् कि तपाईको जीवनमा ख्रीष्ट येशू जस्तै भएर अगाडि बढ्नको लागि परमेश्वरले तपाईलाई सहायता गर्नुहुनेछ। परमेश्वरले दिएको यो उत्तम हाम्रो लागि एउटा सजिलो उपाय हो। परमेश्वरले दिएको हामीलाई एउटा यो उत्तम उपहार हो क्षमा, जसले हाम्रो जीवनलाई आशिषित तुल्याउँछ। आज फेरि पनि म तपाईहरूलाई यो जोड दिन चाहन्छु, उत्साह दिन चाहन्छु। आफ्नो ठाउँमा तपाई यतिखेर वचन सुन्दा सुन्दै तपाईले जो पनि व्यक्तिप्रति तपाईको हृदयमा कुनै पनि तितोपन छ, चित्त दुखेको छ, त्यो व्यक्तिलाई तपाईले क्षमा दिन सक्नुभएको छैन भने यतिखेर आफ्नो ठाउँमा तपाईहरूले प्रार्थना गर्नुहोस्। तपाईले भन्नुहोस्, प्रभु आजबाटै म त्यो व्यक्तिलाई क्षमा गर्नुहोस्। तपाईले यो गवाही बाँड्नुहुनेछ, साँच्चै त्यो दिन मैले त्यो व्यक्तिलाई जब क्षमा गरेँ आफ्नो हृदयबाट, मलाई धेरै दुःख दिने व्यक्तिलाई, मलाई विश्वासघात गर्ने व्यक्तिलाई तपाईले आफ्नो जीवनमा अचम्मको शान्ति र चङ्गाई आएको महसुस गर्नुहुनेछ। आउनुहोस्, म तपाईहरूको निम्ति यतिखेर बिहानको आशिषको प्रार्थना माग्नेछु। म विश्वास गर्दछु तपाईलाई आजको यो वचनले साँच्चै साँच्चै परिवर्तन गर्नेछ। आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, धन्यवाद छ प्रभु आजको बिहानको यो वचनको लागि। परमप्रभु परमेश्वर, तपाई कति भला हुनुहुन्छ। परमेश्वर, तपाईले हामीलाई कति असल र सजिलो उपाय दिनुभएको छ क्षमा गर्ने। प्रभु, आज म बिहान, यो बिहानको अति असल समयमा म एक एक व्यक्तिको लागि प्रार्थना गर्न चाहन्छु जसको हृदयमा चोट लागेको छ, जसले प्रभु जसको जीवनमा धेरै किसिमका विश्वासघातहरू मानिसहरूले गरेर उहाँहरूको हृदयमा एउटा बलियो होल्ड बनाएर त्यसले बसेको छ। उहाँहरूले त्यो व्यक्तिहरूलाई क्षमा गर्न सक्नुभएको छैन। म प्रार्थना गर्छु पिता परमेश्वर, आजको दिन तपाईले उहाँहरूको हृदयमा यो वचनबाट बोल्नुहोस्, किनभने क्षमा दिनु भनेको एउटा आफू निको हुने प्रोसेस हो। परमेश्वर पिता, म प्रार्थना गर्छु उहाँहरूको हृदयको त्यो चोटलाई निको पार्नुहोस् पिता। उहाँहरूको हृदयमा लागेका त्यो आघातलाई तपाईले चङ्गाइदिनुहोस् भनी म प्रार्थना गर्दछु पिता परमेश्वर, तपाईले सहायता गर्नुहोस् पिता। आजको बिहान उहाँहरूले ती व्यक्तिहरूलाई, ती मानिसहरूलाई, त्यो सबै परिस्थितिलाई क्षमा दिन सक्नुहुनेछ पिता। पिता, म तपाईँको सहायता उहाँहरूलाई जरुरी छ प्रभु, तपाईँले सहायता गर्नुहोस्। जसरी ख्रीष्ट येशूले प्रभु हामीलाई क्षमा गर्नुभयो, हाम्रो पापलाई क्षमा गर्नुभयो, त्यस्तै गरेर परमेश्वर हामीलाई दुःख दिने, हामीलाई चोट लगाउने व्यक्तिहरूलाई क्षमा दिनको लागि प्रभु तपाईँले सहायता गर्नुहोस्। म प्रार्थना गर्छु प्रभु, जो पनि व्यक्ति प्रभु धेरै वर्षबाट कसैलाई क्षमा दिन सक्नुभएको छैन, उहाँहरूको जीवनमा लागेको त्यो चोटलाई आजको दिन प्रभु म परमेश्वर तपाईँको नाउँमा मुक्त हुने आज्ञा गर्दछु पिता। उहाँहरूलाई प्रभु त्यो होल्डबाट मुक्त हुने म आज्ञा गर्दछु। यतिखेर धेरैजनाले प्रभु आफ्नो हृदयको चोटलाई निको पार्दै हुनुहुन्छ, धेरै क्षमा नदिएका व्यक्तिहरूलाई क्षमा दिँदै हुनुहुन्छ, उहाँहरू आफै निको हुँदै हुनुहुन्छ, त्यो सबै कुरा जाँदैछ। परमेश्वर तपाईँले अचम्मको काम गर्दै हुनुहुन्छ। आजको बिहान परमेश्वर तपाईँको शक्तिशाली उपस्थितिलाई उहाँहरूले महसुस गर्दै हुनुहुन्छ। प्रभु आजको बिहान म प्रार्थना गर्छु पिता, जति पनि व्यक्तिलाई प्रभु आत्मिक र शारीरिक रोगले सताएको छ पिता, तपाईको चंगाई, तपाईको पवित्र आत्माको अभिषेक, पवित्र आत्माको शक्तिले उहाँहरूको जीवनमा चंगाई पठाउनुहोस् पिता। ओ सबै किसिमका रोगहरू, सबै किसिमका सबै समस्याहरू, व्यभिचारका आत्माहरू, खराब किसिमका आत्माहरू, नराम्रो सताउने आत्माहरूलाई ख्रीष्ट येशूको नाउँमा आज्ञा गर्दछु, निको हुने आज्ञा गर्दछु। यतिखेर परमेश्वर तपाईले रोगहरू लिँदै हुनुहुन्छ, चिन्ताहरू लिँदै हुनुहुन्छ, फिक्रीहरू लिँदै हुनुहुन्छ, नबनेका कामहरू बन्दैछन्। धेरै व्यक्तिहरूको परमेश्वर धेरै वर्षदेखि नभएका नबनेका कामहरू बन्दैछन्। परमप्रभु तपाईँ येशूले काम गर्दै हुनुहुन्छ। धन्यवाद छ प्रभु। आज बिहान ओ परमेश्वर जहाँ पनि उहाँहरू जानुहुन्छ पिता, दिनभरि उहाँहरूले गर्ने कार्यमा तपाईँको छुवाई र आशिष म माग्दछु पिता। जुन ठाउँमा उहाँहरू जानुहुनेछ प्रभु तपाईँ उहाँहरू सँगसँगै भएर तपाईँ जानुहोस् भनी म प्रार्थना गर्दछु पिता। उहाँहरूको यात्रामा तपाईँले छोइदिनुहोस्। यदि कसैको प्रभु आज धेरै कामहरू गर्नुपर्नेछ दिनमा भने तपाईँले सहायता गर्नुहोस्। जति पनि बेड र बिस्तारामा रोगी हुनुहुन्छ यतिखेर त्यो बेड र बिस्तारामा गएर तपाईँले छुँदै हुनुहुन्छ, त्यो रोगबाट उहाँहरूलाई तपाईँले मुक्त गर्दै हुनुहुन्छ प्रभु। त्यही भए गएर तपाईँले छोएर चङ्गाइदिनुहोस् भनी म प्रार्थना गर्दछु पिता। धन्यवाद छ प्रभु, आजको यो आशिषको प्रार्थना तपाईँले सुन्नुभएको लागि र उहाँहरूलाई तपाईँले निको बनाउनु भएको लागि, शारीरिक रोगबाट आत्मिक रोगबाट तपाईँले चङ्गाइदिनु भएको लागि धन्यवाद छ पिता। तपाईँलाई धन्यवाद चढाउँदै स्वर्गको ढोका खोलेर एक एकलाई आशिष दिनुहोस्, एक एकको परिवारमा आशिष दिनुहोस् र स्वर्गको ढोका खोलेर हाम्रा प्रार्थनालाई तपाईँले सुन्नुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छौँ ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद छ। साँच्चै परमेश्वरले आजको वचनद्वारा र आजको प्रार्थनाबाट तपाईहरुलाई धेरै आशिष दिनुभएको छ भन्ने म विश्वास गर्दछु। म तपाईहरुलाई भन्न चाहन्छु कि यदि तपाईहरुको कुनै पनि प्रार्थनाको विषय छ भने तपाईले हाम्रो कमेन्ट सेक्सनमा गएर आफ्नो प्रार्थनाको विषयहरू राख्न सक्नुहुन्छ।